आज प्रदर्शन समारोहका सभाध्यक्षज्यू, मञ्चमा पत्रकार साथीहरू, सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि यहाँले यहाँ केही कुरा सिकिराख्नु भएको छ। जीवन सिक्ने र सिकाउने प्रक्रिया हो। जीवनभर मान्छेले सिकिरहेको हुन्छ र त्यति नै खेर मान्छेले सिकाइ पनि रहेको हुन्छ। त्यति नै खेर पनि अहिले पनि राइट एट the moment त्यतिखेरै पनि मैले पनि केही कुरा सिकिरहेको छु र केही कुरा तपाईँहरूलाई पनि सिकाइरहेको छु, तपाईँहरूले पनि केही कुरा सिकाइराख्नु भएको छ र केही कुरा तपाईँहरूले पनि सिकिरहेको छ। यस्तै सिक्ने र सिकाउने प्रक्रियामा यो मुभी बनेको छ जस्तो मलाई लाग्यो। अब यो देश भनेको तपाईँको चाहिँ सबै जात जाति, सबै धर्म मान्ने होइन, सबै खालका चाहिँ मानिसहरूको एउटा साझा घर हो। यसलाई चाहिँ संविधानमा पनि यसरी नै उल्लेख गरिएको छ। यहाँहरू मलाई जहाँसम्म लाग्छ यो सोसँग सम्बन्धित जस्तो मलाई लाग्छ है। तपाईँहरूको कथा व्यथा, तपाईँहरूले भन्न खोजेको अभिव्यक्ति, तपाईँहरूले पाउन खोजेको अधिकार चाहिँ यो चलचित्रमा छ जस्तो मलाई लागेको छ। यसको कथावस्तु मलाई थाहा छैन, तर यो सुन्दाखेरि जे खालको कुराहरू त्यहाँ म देख्छु, कोही रुँदै गरेको, कसैको आँसु पुछ्दै गरेको है, यो दुई तिनवटा या चारजना मान्छेको अनुहारबाट म त्यो पढ्न सक्छु। यहाँ सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यस्तो एउटा जीवन्त कथालाई तपाईँहरूले होइन प्रस्तुत गर्नुभएको छ कलाको माध्यमबाट, है, कलाकारिताको माध्यमबाट यहाँले प्रस्तुत गर्नु र यो चलचित्रलाई प्रदर्शन गर्न सक्ने गरेको है र यसलाई चाहिँ सफल हुने, सफल प्रदर्शन गर्ने गरेको तयारी गर्नुहुने सम्पूर्ण प्रोड्युसर है, त्यहाँको चाहिँ डाइरेक्टर, त्यहाँको चाहिँ कस्ट्युम डिजाइनर, त्यहाँको चाहिँ लोकेसन है डिजाइनरदेखि लिएर सबै कुरा त्यो के के भन्छ त्यसलाई सबै कुरा म जान्दिनँ, त्यो सबै टिमलाई पनि हृदयदेखि धन्यवाद दिन्छु। पक्कै पनि मैले अघि भर्खर भनेको थिएँ, जीवन भनेको life is nothing but learning. मर्दै गर्दाखेरि पनि मृत्यु यस्तो हुँदै रहेछ भन्ने सिक्दै मान्छे मर्छ। त्यसो भएको कारणले तपाईँहरूले यो बनाउनु भएको चलचित्र एउटा किताब हो जस्तो मलाई लाग्यो। त्यो चलचित्र हेरिसकेपछि धेरै कुराहरू त्यहाँबाट आउँछ, इतिहासका कुराहरू भए है, हाम्रा स्वतन्त्रताका कुराहरू होला त्यहाँभित्र होइन, हाम्रो इच्छा अभिलाषाका कुराहरू होला है, त्यहाँ हाम्रो चाहिँ अब यहाँ त यो धर्ममा स्वर्ग र नर्कको कुराहरू गर्ने, संसारको कुरा गर्ने, ती कुराहरूको पनि व्याख्या विश्लेषण त्यहाँभित्र पक्कै के छ त्यो चाहिँ मलाई थाहा भएन, तर जे छ त्यो अद्भुत छ। जे किनभने ती राम्रा मान्छेहरूले गरेको काम पक्कै पनि नराम्रो हुँदैन है। केही कुरा सिक्न लायकका कुराहरू त्यहाँभित्र छन्। त्यो चलचित्र यहाँले हेर्नुहोला, हेरिसक्नुभएकै पनि होला। यो चलचित्रको भव्य र सभ्य है प्रदर्शन हुन सकेको हो। सबैले यसले भन्न खोजेको, दिन खोजेको सन्देश हामी सबैले बुझ्न सकेका हौँ। यो म कामना गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो देशमा धेरै खालका समस्याहरू झेलेर हामी बसिरहेका छौँ, तर जे जस्तै समस्या भए पनि हामी खुसी छौँ। एभरेजमा मलाई लाग्छ नेपाली हामी खुसी छौँ है। हाम्रो घरमा पानी आउँदैन, हाम्रो घर अगाडिको बाटो खाल्डाखुल्डी छ, हामीसँग जागिर छैन है, उपचार गर्नको लागि पैसा छैन बिरामी हुँदा, अस्पतालहरू राम्रा छैनन्, देशभर भ्रष्टाचार भइरहेको छ, दुराचार भइरहेको छ, काटमार भइरहेको छ, अशान्ति छ। तर पनि नेपाली हाँस्न सक्छ, तर पनि नेपाली एउटा चाहिँ आशाका साथ बाँच्न सक्छ। त्यस्तो एउटा होइन, त्यस्तो एउटा ईश्वरप्रतिको आशामा छ त्यो आशा। तपाईँहरूको दुईटा संसार हुन्छ भनेर हिँड्नुभएको मान्छे म चिन्दछु। विश्वासीहरू, इसाईहरू कस्ता हुन्छन्। यो संसार भनेको हामीले केही दिनका लागि मात्रै हो यो, तर योभन्दा यहाँ यसलाई छोडेर अर्को संसारमा हामी जाँदैछौँ भन्ने कुराले पनि यहाँहरू आशावादी हुनुहुन्छ। त्यो कुराले पनि होला सायद, होइन, यहाँहरू हाँसी खुसी हुनुहुन्छ। मेरो घरमा पानी आएन भन्ने कुरा तपाईँले मलाई सुनाउनुहुन्न है, हो कि होइन? हाम्रोमा पानी आएन, खोइ त हामीलाई रोजगारी भनेर यहाँ नारा लाउनुहुन्न। किन त म आउँदाखेरि ताली बजाउनुहुन्छ भन्दाखेरि तपाईँलाई थाहा छ हामी यो संसारमा अस्थायी रूपमा छौँ, एक दुई दिन हो। जतिन्जेल बाँकी छ एकले अर्कालाई सहयोग गरेर बाँचौँ न, होइन, एकले अर्कालाई राम्रो सोचेर बाँचौँ न। तपाईँको विरुद्धमा मैले नारा लाएर, तपाईँलाई मैले मुद्दा लाएर, तपाईँले मलाई मुद्दा लाएर नारा लाएर केही पाउनु छैन भन्ने खालको एउटा सोच विचार हो यो जस्तो मलाई लाग्छ, होइन? कति आनन्दको कुरा छ आफैमा सोच्दा, आफैमा सोच्दाखेरि कति आनन्दको कुरा छ। यस्तो आनन्दको कुरालाई, यस्तो तपाईँको चाहिँ एउटा महत्त्वपूर्ण जीवनको कुरालाई यहाँहरूले पक्कै पनि यो प्रभु कति महान भन्ने किताब मार्फत, यो चलचित्र मार्फत चाहिँ संसारलाई सुनाउन खोज्नु भएको हो जस्तो मलाई लागेको। यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम, यो अत्यन्त राम्रो उद्देश्यका साथ सुरु भएको कार्यक्रम। यहाँ सबैजना जे जस्तो भूमिकाबाट जोडिनु भयो है, कोही कतिले यहाँ आर्थिक सहयोग गर्नुभएको होला, कोही कतिले यहाँनिर सल्लाह सुझाव बुद्धि विवेक दिनुभएको होला, कतिले यहाँनिर साथ सहयोग दिनुभएको होला, कतिले प्राविधिक सहयोग गर्नुभएको होला, कतिले विभिन्न खालका सहयोग गर्नुभएको होला। सम्पूर्ण सहयोगीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँको यस कार्यक्रम सधैँ सधैँ भव्य भइरहोस्। हाम्रो स्थायी संवाददाता पनि भन्छु म, हाम्रो शशिकला बहिनी, अहिले माया धरानेको म्यानेजर मै हुँ। के हो माया धराने थाहा छ? माया धराने के हो थाहा छ? थाहा छ है। गणतन्त्र नेपालको पहिलो उद्योग हो माया धराने है। जसको विरुद्धमा विभिन्न खालका मुद्दा लागे, विभिन्न खालका आलोचना भए, विरोध भए, खुट्टा तान्ने काम भए, हाम्रो बाटो छेक्ने काम भयो, तर त्यसलाई पनि तपाईँको भत्काएर हाम्रो जोस र उमङ्ग अगाडि बढिरहेको छ। त्यो माया धरानेलाई अहिले चलाइराख्नुहुने हाम्रो आदरणीय बहिनी शशिकला राईलाई पनि हृदयदेखि धन्यवाद। उहाँको नाम जति सुन्दर छ, उहाँको पर्सनालिटी त्यति नै सुन्दर छ। उहाँको पर्सनालिटी जति सुन्दर छ, उहाँको अभिव्यक्ति र व्यवहार पनि त्यति नै सुन्दर छ। किन थाहा छ? किन थाहा छ? किनभने उहाँले पनि जान्नुभएको छ कि यो संसार भनेको दुई दिनको लागि मात्रै हो, हामी हाम्रो संसार मात्रै छ भनेर उहाँले विश्वास गर्नु होइन र? यस्तो सकारात्मक सन्देश लिएर बस्ने तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु है। कामना गर्छु तपाईँहरू जस्तै मन भएको सबैजना धरानमा हुन्, ताकि हर्क साम्पाङको पाइले पछि काँडा नलागोस् होइन, पाइले पछि मुद्दा नलागोस् क्या भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन्छु। बोल्नु त यहाँ दिनभरि बोल्नु मन लागेको छ, तर अफिसमा मान्छेले फेरि लाम लाग्यो फर्के एकछिन आइहाल्छु भनेर निस्किएको कारणले गर्दाखेरि म यहाँ पुरा समय यहाँहरूसँग बस्न समर्थ छु। यहाँले दिनुभएको माया, यहाँले दिनुभएको साथ समर्थन, यहाँले दिनुभएको सहयोग, यी सम्पूर्ण कुराप्रति म धेरै धेरै धन्यवाद दिँदै यहाँको यो सम्मान स्वरूप मलाई प्रमुख अतिथिमा बोलाउनु भयो, यसको लागि म आयोजक सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यही राख्दै तपाईँको माझबाट म बिदा हुने अनुमति दिन चाहन्छु। हस्, धन्यवाद।
नमस्कार। के भयो अरे नानीलाई?
ए नमस्कार।
नमस्कार नमस्कार।
अब यी हेर्नु नि, फेरि बिरामी भएर गाह्रो भयो घरमा। भोलि के हुन्छ, भोलि के हुन्छ,
के हो त?
के हो के हो, बिहान त ठिकै थियो।
छोडिदिनु पर्दैन नि त अहिले। प्रभु फिल्म हेरेर चाहिँ हाम्रो दर्शकहरू अहिले निस्किनु हुँदैछ। एकदमै